बिहान 3 बजे हामी यसो ठाडो उकालोमा तिलिचो लेक चढ्दैछौँ। रेस्ट गरी गरी यहाँ एकजना थाकेर हत्तु भइसक्यो।
गाह्रो छ, गाह्रो छ।
त्यो गएर फोटो खिचेर, ओइ, गएर फोटो खिचेर त्यो हाँसेको फोटो मान्छेले मात्रै हेर्छ, यस्तो स्ट्रगल हेर्दैन। ओ वाउ भनेर कमेन्ट गरिदिन्छ, खत्तम। यति हामीले स्ट्रगल गरेर गइरहेछौँ। कता छारेन, नाक छिन्ने उकालो छ। त्यसमाथि यस्तो जाडो छ, नाकबाट पानी चुक्को छ। भयो, मलाई धेरै जाडो भयो, ठाड्यो राखेर अब ग्लोभ्स लगाउँछु। यत्रो उकालो चढेर, अलमोस्ट 1 किलोमिटर यस्तो ठाडो उकालो चढेर बल्लसम्मबाट एकछिन हामी रेस्ट गर्नु। हाम्रो प्लानिङ आज डे 3 हो। डे 3को प्लानिङ हाम्रो आज बेस क्याम्प, तिलिचो लेक पुगेर बेस क्याम्प फर्किने 11 बजेसम्मको। अन्त आज चाहिँ मनाङ भिलेजमा नाइट स्टे गर्ने प्लान छ। अब हेरौँ, यहाँ सर्दी लागेर सबको हालत खराब भइसक्यो, यस्तो चिसो छ। ताराहरू कति नजिक देखेको, अब क्यामेरामा देखाउँदैन तर कस्तो नजिक छ। तारा त अँध्यारो छ, पिच डार्क छ। ताराहरू कस्तो दामी देखेको। हेरिहाल्यौँ गाइस रातिको भ्यू। उहाँ उतापट्टि सनराइज भइसक्यो, यतापट्टि भएकै छैन। तर हिमाल कस्तो दामी देखिरहेछ। क्यामेरामा राम्रो देखेको छैन। यहाँ मान्छेहरू थाकेर यस्ता बस्ता भइसक्यो। हामी यहाँ ल्यान्डस्लाइड एरिया छ, राम्ररी अँध्यारो छ, केही देख्दैन। अनि यो ल्यान्डस्लाइड एरिया पछि आउँछ the most famous Bais Ghumti, the hardest one. कस्तो छ त एक्सपिरियन्स यहाँसम्मको?
थकित थकित, एकदम गाह्रो छ, बहुत गाह्रो छ। चाहन्छु मान्छेहरू आएर जान्छ नि यस्तो।
त्यही त भनेको नि। बिहान 5:45को भ्यू, 5:45 मिनटको भ्यू अमेजिङ। उता सनराइज भइसकेको छ, यता सनराइज हुन बाँकी छ। Amazing. Wow, this is the view we crave for. Yes. हिउँले ढाकेको हिमाल।
थाकियो ब्रो, थाकियो।
थाक्यो, सबजना थाकिसक्यो। So beautiful, so elegant, just looking like a wow.
त्यसै राख्ने कि त्यसै। TikTok हाल्नुपर्छ।
बिहान 6 बज्न आँट्यो गाइस। हामीहरू यस्तो भ्यू हेर्दै ट्रेकिङ गर्दै 4500 फिटभन्दा माथि छ मलाई। बिहान 3 बजे निस्केको, 3:45मा निस्केको हामीहरू भ्यू हेर्दै। Golden hour, just looking like a wow. So beautiful, so elegant, just looking like a wow. Tilicho Lake trekking. The view is very amazing. कसको मास्क छुटेछ? ए, कसको ग्लोभ्स?
हेरौँ गाइस, त्यो तलबाट हामीहरू हिँडेर माथि छेउमा माउन्टेन छ, हिमाल छ।
जब तक राजू श्याम नहीं आता तब तक मस्त सो जाता हूँ और बाद में उठ के वो बाजू वाले मुन्ना का गेम बजाता हूँ।
ल है गाइस, 22 घुम्ती आयो, the most hardest र the most viral. यहाँदेखि 22वटा घुम्ती घुमी घुमी जानु, त्यहाँ गएर फेरि त्यहाँ, फेरि त्यहाँ गएर फेरि त्यहाँ। मान्छेहरूलाई त्यहाँ थाकी थाकी गइरहेछ। छेउमा यस्तो हिमालको भ्यू छ। गोल्डन आवर लाग्न आँटिरहेछ। हामी ऊ त्यहाँ तलदेखि, ऊ त्यहाँदेखि हामी हिँड्दै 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 हिँड्दै, ऊ त्यहाँदेखि हिँड्दै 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 यहाँदेखि यहाँदेखि यहाँसम्म आइपुगेको छौँ। अब यहाँदेखि 22 घुम्ती छ। यहाँ भिडियो बनाउने चक्करमा मेरो हात गलिसक्यो। 22 घुम्ती अब हामी म चढ्छु यो। ल है गाइस, मान्छेले यसरी घुमेर आउँछ। म चाहिँ यहाँदेखि चढ्दै चढ्दै आएँ। अब यहाँदेखि फेरि माथि चढ्दै चढ्दै जानुपर्छ। यसरी घुम्न त सकिँदैन, चढ्दै नै जान्छु। यसरी नै 22 घुम्ती पार गर्छु। ल है गाइस, यहाँ अरू यसरी घुमेर आउँदैछ, म चाहिँ यसरी चढ्दैछु। तर यसो चढ्न चाहिँ बी केयरफुल। यस, दुई घुम्ती पार गरियो। अब त्यो छ यहाँ भ्यू छ अरे, हेर्नु। गोल्डन आवर लाग्न थाल्यो। मेरो हात ठारिसक्यो। राख्छु म। ऊ त्यहाँ थारोदेखि घुम्दै चढ्दै चढ्दै यहाँसम्म आइपुगेको छ। म चाहिँ घुम्दै चढेँ। सिधै सिधै बाटो हुँदै आएको म त। यसरी घुमेर होइन, यसरी चढेर आएको। अलिकति रिस्क छ, तर थाकिन्छ पनि। ए, मेरो साथी चढिरहेछ। त्यसमा चाहिँ view, golden view, golden hour. यति माथि चढिसकेँ। अब अझै माथि चढ्न बाँकी छ। ऊ त्यो टुप्पोमा पुग्नुपर्ने छ। ऊ त्यो पुग्नुपर्ने छ। चढ्दै उता पुग्नु। चढ्यो गाइस, चढ्यो, 22 घुम्ती चढ्यो। यहाँ गोल्डन आवर रहेछ, दामी भ्यू। अझै माथि चढ्नु पर्ने छ यहाँनिर।
Tilicho Lake. Finally. This is a beauty of Nepal. हामीहरू फर्किरहेछौँ अब तिलिचो लेकबाट। 9:25मा फर्केको। अब कति बजे? अब चढ्न त हामीलाई 4 घन्टा 15 मिनट लाग्यो रेस्ट गरी गरी। अब पुग्न चाहिँ कति टाइम लाग्छ म हजुरलाई खबर गर्छु है। आज हाम्रो मनाङमा बस्ने प्लान छ। बेस क्याम्प पुगेर त्यहाँबाट खानसार हिँडेर खानसारबाट मेरो डिओमा स्कुटीमा मनाङ जाने। आज मनाङ राति त्यहीँ बिताउने। अनि के हुन्छ हेरौँ। डे 3 सकिन्छ अब आज यहाँ दिनभरिमा। अनि डे 4 को अपडेट पनि आउँछ है। ल मलाई पनि हेरिहालौँ, म यसरी घुम्न जाँदाखेरि थाकेको मुख थियो, अहिले फर्किँदाखेरि चाहिँ हाँसेको मुख छ। इतनी खुसी, इतनी खुसी, इतनी खुसी। Finally we made it. Last year म फोक्सुन्डो गएको थिएँ, 3600 मिटर माथि आएँ। यो पालि 4900 मिटर। अब नेक्स्ट इयर सिधै 7000 भ्याइदिने हो, तर होइन मजाक गरेको सक्दिनँ। Guys, the beauty of Nepal. त्यसैले नेपालभन्दा बाहिर नजानु होला, नेपालमै केही गरेर खानु होला।
यही घुम्ने धेरै ठाउँ छ।
घुम्ने खाने धेरै ठाउँ छ।
बिहान 5 बजे चाहिँ हिँडेर नपर्ने रहेछ कि मान्छे।
हामी त 3:30 बजे हिँडेको, हामी 3:45मा हिँडेको। भ्यू, the view is हजुरको लागि मेरो भ्यू अर्कै छ, सुतिरहेको होला घरमा। यस्तो भ्यू हेर्नको लागि त मेहनत गर्नै पर्छ गाइस, बिना मेहनतको भ्युज हेर्न पाइँदैन। यस्तो त्यही त, यस्तो ओह्रालो होइन, त्यही त भनेको छेउमा यस्तो छ। अलिकति के भयो कि एकजना मात्रै हिँड्ने बाटो छ, अलिकति के भयो कि सिधै ऊ त्यो खोलामा पुगिन्छ, चिप्लो कि सिधै खोलामा। एकजना हिँड्ने मात्रै बाटो छ यार, वान वे हो यो। अघि त यस्तो उकालो चढेर आएको यार हामीहरू भ्यूसँगै। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन पर। ल गाइस, हामीहरू ऊ त्यहाँ मान्छेहरू हेरिसिन्छ नि, त्यहाँदेखि हामीहरू चढेर आएकै। एक दिनमै हामीले भ्याएको यो 4 घन्टामै यत्रो माथिबाट। हेरौँ हेरौँ, ट्रेक आउन सजिलो छैन, त्यसैले अलि सोची सम्झेर। के हो यो? यो के हो? यो हो के हो यो?
हामी त्यसो पाहाडमा जाँदा पनि यस्तो देख्छौँ, यिनीहरूलाई पो नयाँ छ। पुगेपछि चाहिँ बेच्नु देखिन्छ होला।
फाइनली पुगेर आइयो तिलिचो लेक। पुग्न माथि चढ्न 4 घन्टा 15 मिनट लागेको थियो। फर्किने बेला 9:15मा फर्केर 11:07मा पुग्यो भनेपछि अलमोस्ट लाइक 1 घन्टा 40 मिनटमै तल झर्न सकिने रहेछ। आउने बित्तिकै पल्ट्या जिन्दगी थाकेर जाने भयो। अब यहाँदेखि फेरि खान्सा झर्नुपर्ने छ। आज मनाङमा नाइट स्टे गर्ने भनेको हेरौँ अब के हुन्छ। खुसी पनि छ, लेक हेरेर आयो, खुसी पनि छ। यार बेस क्याम्पमा आइपुग्यो। गाइस, तिलिचो लेक पुगेर आयो। आएर यसो डे थ्रीको खाना याक, यो याक हो। यसो आफूलाई ट्रिट त गर्नु पऱ्यो नि यत्रो एकम्प्लिस गरेपछि, होइन? ल, हामीहरू खाना इन्जोय गर्छौँ। हजुर, हाम्रो blog. Bye bye Tilicho.
See you never.
See you never ever. This is the first and last time. Okay, bye bye, see you. माथिदेखि हामी झर्दै आएको थियौँ, आउने बेला फर्किने बेला चढ्नु परेछ यति माथि तिलिचो लेक। हस्की पनि ट्रेकिङमा आएको छ है गाइस। खान्सार आइपुग्यो। हामीहरू खान्सारदेखि बेस क्याम्प जाँदाखेरि हामीलाई 6 घन्टा, अलमोस्ट 6 घन्टा लागेको थियो। अनि बेस क्याम्पदेखि झर्दा चाहिँ खान्सार हामीलाई ठ्याक्क 4 घन्टा लाग्यो भनौँ नि। अब खान्सार आइपुग्यौँ। अब यहाँ खाजासाजा यसो खाने हो, अनि सिधै मनाङ चल्दिने हो। अनि भोलि मेरो बर्थडे पनि हो, म बर्थडे मनाङमै मनाउने। ल गाइज, अब हामी खान्सारबाट अब मनाङ जाँदैछौँ। ल गाइज, डे थ्रीको नाइट स्टे यहाँनिर भइरहेछ हाम्रो फार्म हाउस। दामी छ होटल त। Hello guys, welcome to day 4. हामी यहाँ मनाङ भ्यालीको होटलमा छौँ। आज डे 4। अब ब्रेकफास्ट खान निस्केको। ब्रेकफास्ट गरेर निस्केपछि हामीहरू यहाँदेखि बेसी सहर निस्किन्छौँ। मनाङ घुम्ने प्लान क्यान्सल, बेसी सहर निस्केर अनि त्यहाँ भ्यायो भने त्यहीँ आज काठमाडौँ फर्किने। आज मेरो बर्थडे पनि हो, so happy birthday to me. Yes. यहाँ स्याउको खेती छ, अहिले नास्ता रेडी भएको छैन, त्यसैले हामी यहाँ स्याउको खेती हेर्न आएको। डे 4को नास्ता। अब हामी नास्ता इन्जोय गर्छौँ, तपाईँ हाम्रो भ्लग इन्जोय गर्नु। ल गाइज, अब फर्स्ट टाइम म स्याउ टिपेर खाँदैछु स्याउको बोटबाट। हेर्नु होला, फर्स्ट टाइम स्याउ टिपेको मनाङमा। अब हामी निस्केको यहाँदेखि, यो पिसाङ भन्ने ठाउँ हो, यो पिसाङ मनाङ भन्ने ठाउँ हो। यहाँदेखि अब हामी निस्केको डे 4। आज सकेसम्म काठमाडौँ पुग्ने प्लान छ बेलुकासम्म। अब हेरौँ, मेरो पेट्रोल पनि सकिन आँटेको छ, चामेमा पाउँछ अरे पेट्रोल। अब यहाँदेखि चामे 7 किलोमिटर जति छ, पेट्रोल भराएर जानुपर्ने। ल guys, we are ready to go. Guys, हाम्रो बाटो जाने यहाँनिर कुन ठाउँ हो यो? मर्स्याङदी च्याम्चेबुङ, खै के यहाँ नाम त, मर्स्याङदी फोर्ट च्याम्जेबुङ छारा लमजुङ भन्ने ठाउँमा यसो बाइक स्कुटी रेस्ट गरेर यसो लेमन टी खाँदै झरनाको नजाराको इन्जोय लिँदैछौँ है। अब यहाँ केही बेर रेस्ट गरेर अनि फेरि बेसीसारतर्फ लाग्थ्यो। ल है गाइज, हामी अहिले मुगलिङमा छौँ। 3:30मा मुगलिङ आइपुग्यौँ। अब यहाँदेखि चिया सिया खाएर काठमाडौँ निस्किन आँटेको। यहाँदेखि काठमाडौँ 110 किलोमिटर टाढो छ। अब कति घन्टा लाग्छ थाहा छैन। बेलुका 7 बजीसम्म पुग्ने टार्गेट छ, हेरौँ के हुन्छ।